अल्बानिया भन्ने एउटा देशले टेला नाम गरेकी एआई जडित मेसिनलाई मन्त्री बनाएको छ। योभन्दा पहिला मैले सोफिया रोबोटको कुरा गरेको थिएँ, जसलाई साउदीले आफ्नो पहिलो नागरिकता दिएको थियो। आज अल्बानिया भन्ने देशले एउटा रोबोटलाई मन्त्री बनाएको समाचारले विश्वमा एकदमै धेरै चर्चा भइरहेको छ। जो मन्त्रीले सार्वजनिक टेन्डरहरूलाई शून्य सहनशीलतामा काम गर्ने र भ्रष्टाचारलाई निर्मूल गर्ने भनेर समाचार आएको छ। प्रधानमन्त्री इडी रामाले उक्त मन्त्रीले भ्रष्टाचारमा शून्य सहनशीलता प्रदान गर्ने सँगै अरू विभिन्न काममा सहयोग गर्ने बताएका छन्, तर विपक्षीहरूले भने यसको विरोध गरेका छन्। किन भन्दा अल्बानियाको संविधानमा अल्बानियाको नागरिक मात्रै मन्त्री बन्न पाउने भन्ने नियम छ र यी रोबोटको नागरिकता छैन, तर काम भने निष्पक्ष र जनतामा सेवा दिने तरिकाले गर्ने भनेर भाषण आएको छ। जुन एउटा मन्त्री बनाइएको छ रोबोटलाई, यदि यो सफल भयो भने विश्वभरिका सरकारले यसको कपी गर्नेछन् र मान्छेहरूलाई भन्दा मेसिनलाई धेरै विश्वास गरिनेछ। हस्त, धन्यवाद।